दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक शेखर बस्नेत, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले संसदका गतिविधि हेरिरहनु भएको छ नि होइन? पक्कै हेर्नु भएको छ।
झालाझुल हेर्छु, मलाई इन्ट्रेस्ट लाग्दैन,
सांसदहरूले बोलेको कतिको सुन्नुहुन्छ संसदमा?
म सुन्दैन, मलाई इन्ट्रेस्ट लाग्दैन, किनभने तिनीहरू पुण्य पुच्छारको कुरा गर्छन्, राष्ट्रिय सवाल उठाएको म देख्दै देख्दिनँ। है अहिले छैन, म त्यो सुन्दै सुन्दैन।
सुन्न लायकका सांसदहरू छैन।
म बरु ब्रिटेनको हेर्छु होइन, भारतको हेर्छु, यहाँको त सुन्ने लायकै छैन, के बोल्छन् सब्जेक्टमा उनीहरूको ज्ञानै छैन। ज्ञान नभएको मान्छेले बोलेको के मतलब आउँछ र? तपाईँले सडकमा गाउन नजान्नेले गाएको र मोहम्मद रफीको गाना सुन्ने मान्छेलाई त्यो सडकमा गाउने मान्छेको आवाज कसैले पनि हेर्दैन नि।
पहिला पहिलाका संसदहरू चाहिँ हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो?
पहिले भन्दाखेरि पनि म पञ्चायत टाइमको एउटा दुईटा हेर्थेँ, म एक दुईपल्ट गएको पनि छु, किनभने मैले परशुनारायणजी हामी एउटै ग्रुपको भएको हुनाले लोकेन्द्रबहादुरजी प्राइम मिनिस्टर भइसकेपछि परशुनारायणजी वाणिज्य मन्त्री हुनुभएको थियो। मलाई पनि त्यस बेलामा मनोज रापंस अफर गरेको थियो परशुनारायण सर नै, किनभनेदेखि हामीले सूर्यबहादुरजीको विरुद्धमा हाम्रो चन्द्रजीलाई हामीले समर्थन गरेपछि उहाँ भएको हुनाले परशुनारायणजी र मलाई दुइटैलाई अफर गरेको थियो। मैले लिइनँ, परशुनारायणजी जानुभयो र मन्त्री हुनुभयो। अनि मैले उहाँलाई सुन्दाखेरि उहाँले जब मिलिजुली बसौँ बाँडीचुँडी खाउँ भन्नुभयो नि, किनभने हामी त डेमोक्रेसीबाट आएका थियौँ होइन। त्यो भन्दाखेरि मैले परशुनारायणजीलाई यो चिज गलत भयो भनेर भन्दै थिएँ। त्यो दिनदेखि मैले यो मेरो थेउरो हो, परशुनारायणजीको मैले चोरेको, मिलिजुली बसौँ बाँडीचुँडी खाने व्यवस्था हो भनेर तपाईँहरूसँग जहिले पनि म यही कुरा त भन्छु त, त्यो चाहिँ हो। त्यसपछि एक दुईपल्ट गिर्जाबाबु हुँदाखेरि गएँ म होइन। त्यसपछि मलाई त्यो सब स्ट्यान्डर्ड लागेपछि मलाई मन परेन र म प्राय गरी हेर्दिनँ
टेलिभिजनमा पनि लाइभ हेर्नुहुन्न?
होइन। बजेटको हेर्छु म होइन, अनि नीति तथा कार्यक्रम हेर्छु, प्रधानमन्त्रीले दिएको जवाब हेर्छु म, अर्थमन्त्रीले दिएको जवाब हेर्छु, आफूलाई इन्ट्रेस्ट भएको या सम्बन्धित मन्त्रालयको चाहिँ जवाब सुन्छु म। अब म फरेस्ट कन्ट्र्याक्टर भएको हुनाले, म समिल ओनर भएको हुनाले म वन मन्त्रालयको सुन्थेँ, सरकारको नीति तथा कार्यक्रममा वनको विषयमा के छ त्यो हेर्थेँ, ट्याक्स स्ट्रक्चरमा के छ त्यो हेर्थेँ।
अहिले जस्तो सांसदले प्रत्यक्ष बोलेको खासै त्यति सुन्नुहुन्न, तर समाचार चाहिँ हेर्नुहुन्छ होइन?
सुन्ने लायकै छ समाचार चाहिँ हेर्छु म,
फलाना सांसदले यसो भने, ढिस्कानाले यस्तो भने भन्ने खालको चाहिँ सुन्नुहुन्छ।
त्यो न्युजमा चाहिँ म सुन्छु।
अहिले पछिल्लो समयमा न्युजमा सुनेका सांसदहरूका हुन्छ नि, कुन सांसदका अभिव्यक्ति तपाईँलाई हुन्छ नि त्यो ठ्याक्क आफ्नो दिमागमा रहने गरी कस्तो कसको लागिरहेछ, कस्तो लागिरहेछ कसको?
मैले सुनेको मध्येमा यसपालिको यो 5 महिनामा सबैभन्दा स्ट्यान्डर्ड कसैले बोलेको छ भने भीष्मराजजीले बोलेको छ।
भीष्मराज आङदेम्बे, उहाँको चाहिँ तपाईँलाई स्वादिलो लाग्यो।
स्वाधीन होइन, पहिलो सुनेको छु, त्यसपछि म उहाँको पनि सुन्दिनँ। त्यो चाहिँ एउटा म्याच्योर डेमोक्रेटिक बहुदलीय सांसदले बोल्ने भाषा हो, त्यो चाहिँ त्यो भाषा हो।
भनिसकेपछि अहिलेको संसदमा एकदमै राम्रो ढङ्गले बोल्नु भयो भने चाहिँ भीष्मराज,
भीष्मराजजी बाहेक अरू कसैले बोल्न सकेका छैन।
उहाँको चाहिँ के कुराले छोयो तपाईँलाई?
उहाँको जुन शैली छ, प्रस्तुति छ, त्यो एउटा म्याच्योर मल्टी पार्टी सिस्टमको पोलिटिसियनले बोल्ने तरिका छ। किनभने नेपालमा त आएको त यो 33, 35, 36 वर्ष मात्रै भयो नि त बहुदलीय व्यवस्था फेरि आएको हो कि 48 सालदेखि आएको हो नि त। त्योभन्दा पहिले म भारतको पार्लियामेन्टको सुन्थेँ, बेलायतको सुन्थेँ, अमेरिकाको सेनेटको सुन्थेँ, पञ्चायतीको त सुन्ने कुरै भएन होइन। त्यस कारणले त्यो मैले हेरेको छु। मैले अटल बिहारी वाजपेयीले बोलेको सुनेको छु, जर्ज फर्नान्डसले बोलेको सुनेको छु, चन्द्रशेखरले बोलेको सुनेको छु, त्यस्तै सुषमा स्वराजले, इन्दिरा गान्धीले बोलेको सुनेको छु। उनीहरू म्याच्योर वर्ल्ड लिडरहरू हुन् नि त। हाम्रो त कस्तो हो भने तपाईँ वर्ल्ड कप हेरेपछि यहाँको चाहिँ टोले क्लबको फुटबल हेर्नु र वर्ल्ड कप हेर्नु जस्तै हो यो।
भीष्मराज आङदेनले पछि अरू कोही यहाँलाई एकदमै अझ अझ हुन्छ नि त्यस्तो अलि परिपक्व होला।
मैले कङ्ग्रेसमा हो कि अब मैले भीष्मराजीको त्यो पहिलो जुन मेडन स्पिच थियो होइन, त्यो सुन्दाखेरि अहिले कङ्ग्रेसमा त्यस्तो बोल्ने मान्छे अर्को छैन, अर्को त कुरै
अहिले जस्तो कङ्ग्रेसमा नि युवा नेताहरू पनि छन् नि संसदमा होइन?
छन् कसैले उनको जस्तो म्याच्योर इभन गगनले त्यो बोल्न सक्दैन। त्यो सभ्यता, त्यो शालीनता र सभ्य भाषामा टुङ्गो पुर्याउने, भित्ता पुर्याउने गरी बोल्ने भाषा, त्यो कला र त्यो एटिक्वेसी भनौँ न, सभ्यता गगनमा पनि छैन। अहिले कङ्ग्रेसको कुनै पनि शेखरको त कुरै छोडिदिउँ होइन, अरूको बोल्ने त्यो म्याच्योरिटी मैले विरल देखेँ क्या मैले। अहिलेको जमानामा पनि यस्ता पनि बोल्ने सांसद रहेछन् भन्ने कुरा चाहिँ मैले त्यो दिन तारिफै गरेको छु, स्पेसल मैले स्ट्याटसै लेखेको छु। त्यो दिनभरि मौकामा 5-6 जना करिब करिब आउँछन् दिनको, मैले त्यही तारिफ गरेको छु।
भनिसकेपछि नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चाहिँ राम्रो छानेछ।
होइन, त्यो चाहिँ म मान्दछु, त्यो चाहिँ सही हो होइन। किन भन्नुहुन्छ भने म न्युज एडिक्ट हुँ होइन, म प्राय गरी न्युज मात्रै हेरिरहेको छु। त्यहाँ कसले के बोल्यो, कसो बोल्यो, त्यो बोलेको टोन म र युज गरेका शब्दहरूले म उसको भित्री मनसाय के हो त्यो कोट्याउन खोज्छु। मैले तपाईँहरूलाई भनेकै हो नि, म 7 वर्षको उमेरदेखि मेरो बुवालाई अङ्ग्रेजी न्युज पेपर पढेर, अङ्ग्रेजी न्युज सुनेर उल्था गरिदिन्थेँ म बुवालाई। बुवाले त्यो काम लगाउनुहुन्थ्यो। त्यो 7 वर्ष 1 वर्ष मलाई खुब टिठ लाग्यो होइन, बुवाले भनेपछि नमानौँ भएन, तर 1 वर्षपछि मलाई नै इन्ट्रेस्ट लाग्न थाल्यो क्या। त्यस बेलामा जवाहरलाल नेहरूले के बोल्छ, मैले भीष्मराजको नामै उहाँ संसदीय कङ्ग्रेस संसदीय दलको नेता चुनिएपछि मात्रै थाहा पाएको कि भीष्मराजजी भन्ने पनि सांसद हुनुहुन्छ भन्ने कुरा। किनभने म कङ्ग्रेसको मेम्बर होइन, म धेरैलाई चिन्दा पनि चिन्दैन। त्यस कारण उहाँको लेभलको त्यहाँ कोही पनि छैन। अब बोल्ने त रवि नै बोल्छन् होइन, अब त्यहाँ तपाईँहरूकै पेसाबाट गएका जगदीश खरेलै छन्, दुई चारजना अरू पनि छन् बोल्ने, तर त्यो जुन म्याच्योरिटी र स्ट्यान्डर्ड र सभ्यता, सभ्य तरिकाले बोल्ने त्यस्तो कोही पनि छैन।
तपाईँले भनिहाल्नुभयो यो पत्रकारिता पृष्ठभूमिबाट गएकाहरू होइन, पत्रकारिता पृष्ठभूमिबाट गएका सांसदहरूको चाहिँ प्रस्तुति यहाँलाई कस्तो लाग्छ?
हाम्रो पत्रकारहरू बडा छुच्चा छन् होइन। कतिजना त मौकामा पनि आउँछन् र उनीहरूले आफ्नो छुच्चोपन देखाएपछि हामी भाइरल हुन्छौँ भनेर सोचेको छ। जो अलिकता गम्भीर सोच्ने मान्छे, डिपली सोच्ने मान्छेहरूले यस्तो पत्रकारिता मन पराउँदैन नि। हाम्रो केही धमला भाइ हुनुहुन्छ नि त,
उहाँ त ऋषि धमलाको कुरा अहिले पत्रकारितामा हुनुहुन्न।
ऋषि धमलाको कुरा होइन, हुनुहुन्थ्यो भनेर त मैले, मान्छे त हुनुहुन्छ नि त होइन।
हजुर हजुर हजुर।
त उहाँले मलाई बोलाउँदाखेरि पनि म तपाईँसँग बाज्न चाहिँ आउँदिनँ भनेको थिएँ। त्यस्तै हो कुरा यो। अहिलेको सबै स्ट्यान्डर्ड घटिसकेको छ, अहिले खालि टेक्नोलोजी बढेको छ, मान्छेको ह्युमन नेचरको चाहिँ डिटोरिएट भएको छ।
यहाँको भनाइ चाहिँ जो सांसदहरू पत्रकारिता पृष्ठभूमिबाट को हुनुहुन्छ होइन, उहाँहरू पत्रकारका रूपमा रहँदाखेरि पनि यहाँको बुझाइ छुच्चो हुनुहुन्थ्यो, अहिले संसदभित्र पनि छुच्चो नै हुनुहुन्छ।
छुच्चो नै हुन्छ। अहिले रवि लामिछानेकोले बोलेको हेर्नुहोस् न, दारा नकिटिकन कोही बोल्दैन होइन। अहिले पहिले पहिलेका पत्रकार, अब तपाईँ त सिनियर हुनुहुन्छ, तपाईँले उहाँहरूसँग अन्डरमा काम पनि गर्नुभएको छ। एकजना के दाहाल हुनुहुन्छ क्यारे, कङ्ग्रेसको नेता पनि हो, के पुरुषोत्तम दाहाल हो क्यारे होइन। जनार्दन आचार्य त हाम्रै धरानकै हो होइन। हरिहर बिरहीहरू जस्ता थिए, पदम ठकुराठी नै भए है, बिचराले गोली पनि खाए। म तिनीहरू सबैलाई चिन्छु नि। त्यो हाम्रो लेभलको जुन ऊ हो, के अरे व्यवहार गर्ने तरिका जुन हो, सभ्यता जुन हो, त्यो चिज छैन। किन मलाई लाग्छ फ्यामिली त्यो जुन सभ्यता हो नि, त्यो क्लोजनेस नै छैन। अहिले मलाई लाग्छ हरेकको घरमा यी स्टुडेन्ट्सहरूले बाबुआमालाई त्यो दृष्टिकोणले हेर्दैनन् जस्तो लाग्छ मलाई। त्यो पनि एउटा आधार हो। अहिले सोसल फ्याब्रिक नै टुटिसकेको जस्तो लाग्छ। परिवारभित्रै जब तपाईँको चाहिँ ऊ छैन, सभ्यता छैन भने, त्यो मेल छैन, एकता छैन भने बाहिर त्यही प्रकट हुने त हो नि। जसले घरमा झगडा गर्छ त्यो बाहिर पनि झगडै गर्छ नि। यो त साइकोलोजिकल कुरा हो नि।
अनि यो अहिलेको संसद को मात्रै होइन, अब मन्त्रीहरूको नि कुरा गरौँ। आज अलिकति फरक ढङ्गको संवाद यहाँसँग गरिरहेको छु। तपाईँ मन्त्रीहरू अहिलेको मन्त्री परिषदमा जतिजना हुनुहुन्छ नि, त्यत्रो ठुलो जम्बो पनि छैन। पहिला पहिला निकै जम्बो मन्त्री परिषद हुन्थ्यो, अहिले त्यत्रो जम्बो छैन, थोरै छन् मन्त्रीहरू। पहिला पहिला धेरै मन्त्री हुँदाखेरि नि मान्छेहरू भन्छन् प्राय मन्त्रीको नाम याद हुन्थ्यो, तर अहिले थोरै छन् मन्त्री, मन्त्रीको नामै याद हुँदैन सबैको भन्न भन्छन्। तपाईँलाई चाहिँ कतिको याद छ अहिलेका मन्त्रीहरूको?
अब प्रधानमन्त्रीबाटै कुरा गरौँ न है, मुनबाटै कुरा गरौँ न, किन अरूको कुरा गर्ने। उहाँ आफू संसदको नेता हो भन्ने कुरा उहाँलाई थाहै छैन जस्तो लाग्छ। त्यो संसदले उहाँलाई नेता नचुनिकन उहाँ प्राइम मिनिस्टर हुनुभएको छैन। त्यहाँको संसदीय बहुमतको संसदीय दलको नेता भएको हुनाले राष्ट्रपतिले त्यो कागज उहाँ गएपछि, राष्ट्रपति भवन गएपछि उहाँलाई प्राइम मिनिस्टरको निम्तो गरेको। उहाँ जसरी आफ्नो नीति तथा कार्यक्रममा जसरी बिहेभ गर्नुभयो, जसरी अरूपल्ट बिहेभ गर्नुभयो, अहिले रुलिङ दिनु परेको छ। मेरो विचारमा मैले फर्स्ट टाइम कुनै दुनियाँको संसदमा प्राइम मिनिस्टरलाई हाजिर हुने रुलिङ दिएको मैले यही नेपालमा देखेको हो। उहाँलाई यो संसदभित्र नै माथि नै आस्था छैन। उहाँले के बिर्सिनु भएको छ भने यो संसद भएन भने उहाँ प्रधानमन्त्री नै हुँदैन। अस्ति ओलीलाई खोज्दाखेरि उहाँको पनि हात छ नि त। उहाँले त्यो चिज किन बिर्सेको? मलाई पनि एक दिन यस्तै रवैया गरेँ भनेदेखि मलाई पनि सिएनसीले आएर कि त हेलिकप्टर चढौँ, होइन भनेदेखि हामी आफ्नो सिक्युरिटी फोर्स यहाँबाट झिकिदिन्छौँ भनिदिन्थ्यो नि। त्यो सिक्युरिटी फोर्स झिकिदिएको भए ओलीजीलाई त जसरी शेरबहादुरजीलाई पिटे, सायद ओलीजीलाई त मारि नै दिन्थ्यो होला त्यो भिडले। यो चिज किन बुझ्नुहुन्न? जब प्राइम मिनिस्टरले नै एउटा सिस्टम बसालेको छैन भने उहाँका मन्त्रीहरूले बोलेको हेर्नुहोस् न, आफ्नो चुनाव क्षेत्रमा गएर तिमीहरूको भोट लिएर जाऊ भन्नुभन्दा अगर ऊ पोलिटिसियन हो र नैतिक हो भनेदेखि त म राजीनामा गरिदिन्छु, तपाईँहरूलाई म माथि विश्वास भएन भने म राजीनामा गरिदिन्छु, 6 महिनाभित्र चुनाव हुन्छ, नयाँ चुनेर पठाउनुहोस् भनेर त्यो भन्ने नैतिकता छ। भारतमा, बेलायतमा हेर्नुहोस् त, यो अहिलेको यो 5 वर्षमा मेरो विचारमा बेलायतमा 3टा कि 4टा प्राइम मिनिस्टर फेरिसक्यो।
एउटै पार्टीको हेर्नुहोस्, सोनुक ऋषि सोनुकदेखि लिएर एउटा महिला भइन्, त्यसपछि अर्को भयो, अलि त्यसपछि अर्को भएको छ, चारजना त भइसक्यो नि। हामी कहाँमा कतिवटा हुन्छन् होइन, त्यही आधारले त्यसैबाट हामीले छुटकारा पाउन 2/3 दिएको हो नि। हामी कहाँमा पार्टीको नेतृत्व फेर्यो कि पार्टी फुट्छ। यो कुरा मैले गिर्जा बाबुले पनि यही चिज गर्नुभएको थियो नि। फर्स्ट टाइम उहाँले जब डिजल्भ गर्नुभयो, मैले त्यतिखेर गिर्जा बाबुलाई खबर पठाएको थियो। त्यस बेलामा जन मेजर चाहिँ ब्रिटेनको चाहिँ प्राइम मिनिस्टर थियो, उसलाई पनि पार्टीभित्रैबाट विद्रोह भयो। विद्रोह हुँदाखेरि उनले के गर्यो भने संसदीय दलको बैठक बोलाए, आफ्नो विश्वास मागे, उनले विश्वास पाए, उनी प्राइम मिनिस्टर भए। मल्टी पार्टी डेमोक्रेसीमा यस्तो हुन्छ। त्यस बेलामा गिर्जा बाबुसँग 74 जना थिए 110 जना मध्येमा, र 36 जना मात्रै हो किशनजी र गणेश मानजीको पक्षमा। त्यो 36 जनालाई को रिसले उहाँले के गर्नुभयो, कङ्ग्रेसको जग नै भत्काइदिनु भयो। त्यसपछि कहिले पनि कङ्ग्रेसले खुट्टा टेक्न सकेका छैन। त्यसपछि फेरि किशनजीलाई अगाडि सारेर बहुमत ल्याउनु भयो, किशनजीलाई भत्काइदिनु भयो। त्यहाँदेखि त कङ्ग्रेस उठ्नै सकेका छैन नि। अब मरेर गइसकेको मान्छेलाई किन भन्नु, हेर्नु अघि। त्यो यो हो क्या बेसिक चिजहरू चाहिँ बहुदलीय प्रजातन्त्रको विषयमा हो। यो चिज त्यहाँ कसैले बुझेको छैन। अब एउटा कुरा भन्नुहोस्, पार्टीले चाहिँ संसदीय दलको नेता वापस बोलाउने पनि कुनै पार्टीको नीति हुन्छ बहुदल व्यवस्थामा? अनि कसलाई भन्नु? पार्टी प्रेसिडेन्टलाई हेऱ्यो उस्तै, पार्टीले नियुक्ति गरेको 2/3 सरकार भएको प्रधानमन्त्री हेऱ्यो उस्तै, अनि त्यसपछि अर्को के कुरा गर्न बाँकी छ ल भन्नुहोस् त? केही चिज छ त? अहिले लाजै नमरिकन आम जनताको कुरा, अहिले ग्यासको कुरा छ, हो कि होइन? सरकार भन्छ ग्यास छ भन्छ, ओइल निगम भन्छ महिनाको जति कोटा आउने हो, रेगुलर कोटा आउने हो, त्योभन्दा बेसी आइराखेको छ भन्छ, गयो कता त? एक दिन दुई दिन पो पर्खिन्छ त। अब त के छ भनेदेखि अब यहाँ ब्ल्याक मार्केटिङ हुँदैछ, त्यसको संरक्षण त यही गभर्मेन्टले गर्दैछ भन्ने कुरा अब हामीले किन पत्याउनु पर्यो भने तिनै मन्त्रीको विषयमा जब डिजल र पेट्रोलको भाउ भारी घट्यो, एकैचोटि 20-20 रुपियाँ घट्यो नि त, त्यस बेलामा रातको 12 बजे चाहिँ प्रधानमन्त्रीले नै उनलाई चाहिँ एरेस्ट गर्नु भनेर अर्डर दियो भनेर त छ्यापछ्याप्ती थियो नि त चर्चा त। अहिले चाहिँ किन प्रधानमन्त्री चुप लागेर बसेका छन्? यही विषयको संसदीय दलको के अरे समितिको चाहिँ सभापति छन् क्या अरे रहबर अन्सारी भाइ, उनले आफ्नो समितिमा हामी म्यापिङ गर्छौँ भनेको थियो। म्यापिङ गरेको भए 24 घन्टामा थाहा हुन्थ्यो कता गयो भन्ने कुरा, किनभने अहिले सबै चिज डिजिटल छ। तपाईँले भन्सारबाट इन्ट्री गर्नुहुन्छ ग्यास बुलेट, त्यो कहाँ जान्छ, त्यो त्यसको डेस्टिनेसन भन्सारमै क्लियर हुन्छ। त्यो जहाँ रिफिल गर्न जान्छ, मतलब उसमा सिलिन्डरमा रिफिल गर्न जान्छ, त्यहाँबाट कति सिलिन्डरको त्यो क्यापेसिटी त्यही उसले थाहा भइहाल्छ, कति सिलिन्डर बराबरको त्यहाँ ग्यास छ भन्ने कुरा। यो 24 आवर्समा निक्लिने कुरा, त्यो कुरा हामी गर्ने भनेर भने त्यहाँदेखि रहबर अन्सारी भाइले बोल्नै बोलेको छैन। मसँग त्यो भाइको रहबर अन्सारीसँग मैले 1.5-2 घन्टा कुरा गरेको छु, उहाँ धेरै सार्प हुनुहुन्छ त्यो भाइ, मैले एप्रिसिएट गरेको। त्यस्ता त्यस्ता मान्छे हुँदाखेरि पनि यस्तो तुरन्तै थाहा पाउने, अहिले केही पनि लुक्दैन भनेको। अहिले तपाईँलाई कुनै प्रुफै खोज्नु पर्दैन, डिजिटल प्रुफ नै सबैभन्दा छिटो पाउने प्रुफ हो नि। अस्ति के अरे के श्रेष्ठ अरे तपाईँहरूको पत्रकार किशोर श्रेष्ठ भाइलाई समात्यो।
किशोर श्रेष्ठ,
किन उसको ल्यापटप र फोनहरू लिन्छ? किनभने त्यहाँभित्र रहस्य हुन्छ, खोज्ने त ती नै हो नि त। त्यो त तपाईँ मेटाएर मेट्न सक्नुहुन्न, त्यो त रिट्रिभ हुन्छ। यो दुनियाँमा हामी कस्तो बेलामा भएका छौँ भनेदेखि जङ्गबहादुर जब अवधमा चाहिँ के अरे गए, लखनऊ गए, लखनऊ लुट भन्ने जुन थियो त्यहाँको नवाब वाजिद अली शाहलाई डिफिट गरे अङ्ग्रेजको मद्दत गर्न गएका थिए। अनि त्यहाँ लुट्न दियो क्या अङ्ग्रेजहरूलाई, गोर्खाली सेनालाई। अनि सेना जति चाहिँ सिपाही जतिले चाहिँ त्यहाँ त हिरा मोती सुन चाँदी नै चाँदी थियो, हरेक चिज उसको। अनि सिपाही जतिले चाहिँ तपाईँको सुन सुन मात्रै बोके, पत्थर बोकेनन्। राणाहरूले चाहिँ पत्थर र शाही खजानाको ज्वेलरीहरू बोके। हेर्नुहोस्, त्यहाँको बवर्ची लिएर आए, त्यहाँको चाहिँ दरबारिया लिएर आए। यहाँ लिएर आउँदाखेरि त्यो आफ्ना स्वास्नीहरूलाई या परिवारमा दिँदाखेरि, त्यो गहना दिँदाखेरि हातमा लाउने खुट्टामा लगाए, खुट्टामा लाउने टाउकोमा लगाए, किनभने थाहै थिएन नि, हाम्रो त्यो सिस्टमै थिएन। अनि फेरि लखनऊबाट बोलाएर अनि लाउन सिकेको। अहिले हाम्रा नयाँ यी भाइ बहिनीहरू त्यो सिक्न बाँकी छ। अहिले जुन किसिमको यिनीहरूले व्यवहार देखाइराखेको छ, ठ्याक्कै त्यस बेलाको राणा परिवारले लखनऊ लुटबाट ल्याएको गहनाहरू खुट्टामा लाउने टाउकोमा, टाउकोमा लाउने खुट्टामा, बाजुमा लाउने कतातिर त्यो नजानेर मान्छे ल्याएको जस्तो त्यस्तै किसिमको व्यवहार छ।
अहिलेका सांसद र मन्त्री।
त्योभन्दा अर्को चिजै छैन नि। म त निराश छु। अहिलेको 21st सेन्चुरीमा तपाईँ तुरन्तै पत्ता लगाउन सक्नुहुन्छ। यी भाइ बहिनीहरूले चाहिँ आफ्नो इन्ट्रेस्टको कुरा एकैछिनमा खोजिराखेका छन् नि त। अहिले सबै चिज एभाइलेबल छ, यो पनि खोज्न सकिन्छ नि। एकपल्ट भारतको चाहिँ नेताहरूको, अमेरिकन नेताहरू, ब्रिटिस नेताहरूले बोलेको भाषण किन सुन्दैनन्? र बालेनको र रविको चाहिँ दास र लास भएर बसेका छन्। योभन्दा पहिले त थिएन नि, आफ्ना आफ्ना प्रोफेसन, आफ्ना आफ्ना पेसा चलाएर त्यस बेलामा आफ्नो विवेक प्रयोग गरेर, बुद्धि प्रयोग गरेर उनीहरू कमाइराखेका थिए होला नि। अहिले के भयो भन्नुहुन्छ भने टिकट लिने बेलामा कसैले आफ्नो विवेक रविकामा बन्धक राखे, मैले आफ्नो कार्यक्रममा भन्ने गरेको छु, कसैले बालेनकामा विवेक बन्धक राखे। तर त्यो जसरी यहाँ मुक्त कमैया भयो नि त, एकपल्ट हाम्रो कमारा कमारी पनि अमलेख गर्यो नि त चन्द्र शमशेरले, त्यस्तै फागुन 21 गतेको जब भोट पर्यो त्यो दिनदेखि चुनाव जितेर आएर जब सांसद भए त्यस बेलामा उनीहरू बालेन र रविको दासत्वबाट निक्लिसकेका छन्। किन बुझ्दैनन्? अब त उनीहरू त आफ्नो चुनाव क्षेत्रको प्रतिनिधि हो नि। ल हेर्नुहोस् त, गृहमन्त्रीले त्यहाँ बोलेको त्यो त बालेनको दासले बोलेको जस्तो होइन। आफ्नो चुनाव क्षेत्रमा आफूलाई भोट दिएर पठाउने। म यहाँ सुन्छु, यहाँ ठुल्ठुला विद्वानहरूले के भनेको सुन्छु भने त्यो क्वेसन नै इरिटेटिङ क्वेसन सोधिदियो भनेर भन्दैछन्। नेतालाई त इरिटेटिङ क्वेसन नै सोध्छ नि जनताले त। जनता त चाकरी गर्दैन नि, उनीहरूलाई त आफ्नो नेताबाट सुविधा चाहिएको छ। उनीहरू त जनता त लास र दास त होइन नि। 35 वर्ष दबाएर राखेपछि कसरी यिनीहरूलाई जिताए त्यो किन बुझ्दैन? यो चिजको जबसम्म समाजमा आउँदैन, मैले त्यसैले 178 जना बाँकी 182 जना छन् नि त, एकजना त सभामुख नै भइहाले, उनी पार्टी काममा भाग लिन पाउँदैन। दुईजना झगडिया नै भइहाले, रवि र बालेन, बिचको बाँदर, त्यो रोटी तोड्ने बाँदर स्वर्णिम भइहाले। यी 4 जना बाँकी राखेर 178 जना बस, आफ्नो विवेक प्रयोग गर, यो जनताको विश्वास टुट्न नदेऊ, 76 जनाले दिएको बलिदान त्यो खेर जान नदेऊ। नभएदेखि अबको यो देशको फेलियर यङ जेनेरेसनमा जान्छ, बालेन र रविलाई जाँदैन। मैले सुरुदेखि भनेको जब रिजल्ट आयो यो बालेन र रविलाई दिएको भोट होइन, यो नयाँ पुस्तालाई दिएको भोट हो। त्यो चिज यी 178 जनाले बुझेनन् भने यो पार्टी धेरै दिन टिक्दैन। यो चाहिँ क्लियर भइसकेको छ।
रासोपा टिक्दैन
देख्दै देखिँदैन, दुई तिहाई भनेर हामीले दिएको यो दुईतिरको पार्टी भयो। हेर्नुहोस् त अहिले
दुईतिर भने कता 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 दुईतिर।
एउटा एकतिर रविले मुख फर्काएर बसेको छ, एकतिर प्रधानमन्त्रीले बालेनले मुख फर्काएर बसेको छ।
अनि रविले भनिराख्नु भएको छ त पार्टीमा कुनै गुट छैन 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 भनेर।
त्यो छ र त छैन भन्छ त्यो पोलिटिसियनले, भएदेखि उसले उच्चारणै गर्दैन नि, उच्चारणै गर्दैन नि।
अहिले रासोपाका कतिपय सांसदहरू जस्तै सरकारका प्रति एकदमै चर्को असन्तुष्टि व्यक्त गरिराखेको सुनिन्छ कि संसदमा, त्यही गुटको प्रभाव हो।
गुटको होइन, उनीहरूलाई अब बुझिसके तपाईँहरू जस्तो। यहाँ हेर्नुहोस् न, यो परिवर्तन ल्याएको रवि र बालेनले होइन, यो परिवर्तन ल्याएको उनीहरूलाई बनाउने पनि तपाईँहरू नै हो, यो सोसियल मिडिया हो, त्यसमाथि पनि तपाईँहरूको मेहनत हो। तपाईँहरू घर घर गएर रिटायर भएका मान्छे, म जस्तो 81 वर्षमा हिँडेको मान्छेकोमा तपाईँ अहिले राति पनि लिइराख्नु भएको छ। हेर्नुहोस्, म पनि किन बोल्छु भने मैले बोल्दाखेरि यङ जेनेरेसनलाई हुन्छ भने मैले पनि किन नबोल्ने, होइन? त्यस कारणले यिनीहरू दुईजना नै मेन कल्प्रिट हो नि त। यसले यो सरकार फेल खायो भने यङ जेनेरेसन तपाईँहरू फेल खाँदै हुनुहुन्छ, बालेन र रवि फेल खाइराखेका छ। त्यस कारणले त्यो चिज दिन मनमा राखेर 178 बाँकी जुन चाहिँ छन् यी चारजना छोडेर 178 बस्नु, आफ्नो विवेक प्रयोग गर्नु, मन्थन गर्नु, एक दिन दुई दिन गर्नु, नभएदेखि तपाईँहरूलाई जनताले टिक्न दिँदैन। अहिले बल्ल यिनीहरू किन विरोध गरिराखेको छ भनेदेखि उनीहरूको चुनाव क्षेत्रबाट त मान्छेले त खबर गरि नै राखेको होला नि, बालेनसँग पो भेट हुँदैन त। यी सांसदहरूले त जसको विवेक बन्धक छैन तिनीहरूले त बुझेकै छ नि कि मेरो भोटरकोमा त अब त धेरै पर्खिनु पर्दैन, के अरे उसको चुनाव पर्खिनु पर्दैन, तपाईँले सदनको चुनाव पर्खिनु पर्दैन, अब स्थानीय इकाइको चुनाव आइहाल्यो, हो कि होइन? अब प्रदेशको चुनाव आइहालेको छ, 6-7 महिनाभित्र हुन्छ नै। त्यस बेला त यिनीहरूले नै जाने होला नि त स्वतन्त्र पार्टीको क्यान्डिडेटलाई जिताउनलाई, हामी त जाने होइन होला। त्यस बेलामा यिनीहरू गयो भने जसरी अस्तिको फागुन 21 गतेको चुनावमा ओलीजी आफ्नो चुनाव क्षेत्रभन्दा बाहिर जानु भएन, किनभने उहाँलाई त्यहाँ हुटिङ हुन्थ्यो, त्यस्तै हुटिङ होला भन्ने पिर छ। यो धेरै दिन पर्खिनु पर्दैन। यो सचिएनन् भने चाहिँ मेरो विचारमा यो स्थानीय इकाइको र प्रदेशको चुनावमा यिनीहरूले भोट माग्न पनि जान सक्दैनन् होला।
मैले अन्तिममा यहाँलाई सोधेँ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले एकजना नेपाली युवा जो विदेशमा कामको सिलसिलामा त्यहाँ रहँदाखेरि उनले त्यहाँ ज्यान गुमाउनु पर्यो, उनको शव नेपाल ल्याउनका लागि परिवारले सकिरहेको छैन, यसमा सरकारले ठोस पहल लिनुपर्ने तर सरकारले पनि लिएन भनेर चर्को असन्तुष्टि संसदमा जनाइरहनु भएको छ। र उहाँले पछिल्लो समयमा जस्तो एउटा लामो स्ट्याटस लेख्नु भएको छ, त्यो स्ट्याटस निकै लामो छ, तर
जिस्ट भन्नुहोस् न, जिस्ट
मैले त्यो स्टाटसको
कन्टेन्ट चाहिँ भन्नु, जिस्ट।
एउटा थोरै थोरै अंश भने कि सभामुखसँग उहाँको सवाल जवाफ भएको थियो आशिका तामाङको। उहाँले भन्नुभएको छ, सम्मानीय सभामुखज्यूसँग पनि आफ्नो असन्तुष्टि पोखेर म सदनबाट निस्केँ, किनकि म धादिङ क्षेत्र नम्बर 1 का जनताले निर्वाचित गरेर पठाएको प्रतिनिधि हुँ। मेरो क्षेत्रको एउटा परिवार आफ्नो मान्छेको शव कुरेर बसेको छ। म त्यो परिवारको आँखामा हेरेर तपाईँको मान्छे अवैधानिक हैसियतमा विदेशमा गएको रहेछ, त्यसलाई राज्यले केही गर्न सक्दैन भनेर कसरी भनौँ? आज मैले तपाईँहरूको सिस्टम पनि अलि बुझेँ। सायद यहाँ धेरै प्रश्न सोध्नु हुँदैन, सायद गरिबको अधिकारका लागि धेरै बोल्नु हुँदैन, यस्तै यस्तै भन्नुभएको छ। र सँगसँगै उहाँले के भन्नुभएको छ भनेदेखि, विदेशमा ज्यान गुमाएको एउटा नेपालीको शव स्वदेश ल्याउने बेला हामीसँग नियम, कार्यविधि र कानुनी हैसियतका तर्क मात्रै बाँकी रहन्छन्। अर्थ मन्त्रालयले यस प्रयोजनका लागि छुट्याएको 15 करोड रुपियाँ पनि यस्तो दुःखमा आफ्नै नागरिकका लागि काम लाग्दैन भने त्यो रकम तपाईँहरू नै विदेश भ्रमणमा खर्च गर्नुहोस्, ठुला होटलमा सेमिनार र कन्फरेन्स गर्नुहोस्। अब म आफ्नै नागरिकको शव स्वदेश ल्याउन नेपाली जनतासँग सहयोग माग्छु भनेर उहाँले क्युआर त्यो सार्वजनिक गर्नुभएको छ, ताकि यसमा यो पैसा राख्न भनेर त्यो जुना
सरकारले नसकेको उहाँले ल्याउने। एउटा कुरा सुन्नुहोस् न, म भन्ने तपाईँको कुरा, उहाँकै सरकार छ, उहाँकै परराष्ट्र मन्त्री छ, उहाँकै प्रधानमन्त्री छ।
उहाँको यो कुरालाई कसरी हेर्नुहुन्छ?
यसमा सभामुखले के भन्छ? सभामुखलाई त विपक्षी दलले मात्रै भन्ने हो, सभामुख मार्फत सदनमा सरकारको विरुद्ध कुरा या कुनै चिज माग गर्नु पर्यो। यिनीहरू त किन प्रधानमन्त्रीकामा जाँदैन? यसको मतलब प्रधानमन्त्रीलाई पनि यिनीहरूले भेट्न पाउँदैन भनेदेखि त आफ्नो सभापतिलाई त भेट्न पाउँछन् होला नि। यो सिस्टम ठिक भएन भने त्यहाँ भन्नु पर्यो नि। विदेशबाट ल्याउन त धेरै कागजहरू, डकुमेन्ट्सहरू पुरा गर्नुपर्ने हुन्छ। ऊ इलिगली गएको छ भने झन् कम्प्लिकेटेड हुन्छ। हेर्नुहोस्, तर अस्ति भर्खर कर्णालीको कता पहिरो गयो, 17 जना कि कतिजना मरे, त्यो घाइतेलाई चाहिँ किन हेलिकप्टर लिन पठाएन? त्यो कुरा किन उठाउँदैनन् तोसिबाले, के अरे आफ्रिकाले किन उठाउँदैनन्?
आशिका
अर्को कुरा, आफ्नै मन्त्री के एउटा सानो बिरामी भएर हेलिकप्टर आएको भन्ने यहाँ कुरा त छापछाप्ती छ नि, सदनमा पनि उठेको छ। त्यो मन्त्रीमाथि कारवाही हुनुपर्छ भनेर आफ्नो प्राइम मिनिस्टरलाई किन भन्दिनन्? यो त लाजमर्दो कुरा हो नि। रमेश लेखक त्यतिखेर गृहमन्त्री हुँदाखेरि यहाँ 4 जना त्यो बाढीको बेलामा यो बागमतीकोमा 4 जनालाई भगायो, 2 जना बच्यायो जनताले। भिजिबिलिटी छैन। मसँग राम्रो सम्बन्ध भएको मान्छे हो रमेश लेखक। त्यो जस्तो मान्छे, बौद्धिक मान्छेले त्यस्तो नीच तर्क, त्यसलाई नीच भन्नुपर्छ, त्यो हल्का तर्क होइन, नीच तर्क भन्नुपर्छ। जसले मानवताको संवेदनशीलता हुँदैन त्यस्तो तर्क दिनेलाई नीच तर्क भन्नुपर्छ। आशिका बहिनीले त्यो अहिले यहाँ भएका चाहिँ पहिरोमा गएकालाई चाहिँ हेलिकप्टर पठाउनु भनेर किन भन्न सकेन? त्यसको लागि क्युआर कोड बनाइराख्नुपर्छ। यो त आफ्नो यस्तो स्टन्टबाजी गरेर चाहिँ आफ्नो पपुलारिटी गेन गर्नु बाहेक केही पनि होइन। त्यसैले त म सुन्दिनँ त। अहिले तपाईँले सुनाउनु भयो, मलाई वास्तै गर्दिनँ, किनभने जहाँ एउटा मैले भन्ने गरेको छु, यो दिलीप कुमारको कोट हो होइन। दिलीप कुमार पनि एकपल्ट बलिउडका फेमस हिरो, उनी पनि त्यहाँको राज्यसभा, भारतको राज्यसभामा मनोनित भएका थिए। यस्ता प्रमिनेन्ट मान्छेहरूलाई मनोनित गर्ने गरेका छन्। उनले आफ्नो मेडन स्पिच भनेको पहिलो स्पिचमा के भनेको थियो भने, this is the place भनेको सदनलाई भनेको उसले, where nonsense prevails over common sense भनेको। अनि यिनीहरूको कुरा त्यही त हो नि, यो कमन सेन्सको पनि कुरा होइन। तपाईँको घर छेउमा मान्छे मरिराखेको छ, त्यसको तपाईँ चाहिँ उद्धार गर्न सक्नुहुन्न। तपाईँले त मन्त्री कहाँ जान सक्नुहुन्छ, प्रधानमन्त्रीकामा जान सक्नुहुन्छ। प्रधानमन्त्रीले भेट्दैन भने उहाँको प्रमुख स्वकीय सचिवलाई भेट्न सक्नुहुन्छ, मुख्य सचिवलाई भेट्न सक्नुहुन्छ। किन यो कुरा त्यहाँ उठाउनुहुन्न र आल्तु फाल्तु कुरा गरेर चाहिँ क्युआर कोड चाहिँ अगाडि बढाउनुहुन्छ? ल भन्नुहोस् त।
लाजमर्दो होइन।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।